अब म कुरा गरेको केही गल्ती कुरा गरेको, त्यही भएर म आएको माथि अब कुरा गर्दै गर्दै म चुप बसेको। अब त्यो आफै झरेको
होइन, दाइले केही भन्नुभयो होइन, दाइले तिमीहरूलाई नराम्रो कहिल्यै भन्नुभएको छैन बिचरा दाइले, त्यो मेरो दाइ हो।
हो त। हामीहरू पनि केही गल्ती भनेको छैन नि त।
नै, दाइले पनि भन्नुभयो नि, दाइले तिमीहरूलाई नराम्रो पनि भन्नुभयो नि, त्यो मेरो दाइ हो, त्यही भएर दाइलाई हर्ट भयो, त्यही भएर भन्नुभयो होला। दाइले पनि तिमीहरू जस्तो हामी पनि त्यस्तै हो कि, दाइलाई नि हर्ट भयो, मलाई नि हर्ट भयो, सबैलाई हर्ट भयो, त्यही भएर तिमीले आफ्नो गर बोल होइन, त्यही हामी तल बसेर सुने।
तर दिदी एउटा कुरा
यस्तो
मलाई उहाँ, मलाई यता सुन, मलाई यो अन्जानको यता सुन त एकचोटि, म अन्जानको बोर्डमा आएर एकचोटि बोलेको थिएँ नि, मलाई यहाँ एउटा रानी भन्ने को हो, त्यो रानी भन्ने कहाँको विश्व सुन्दरी हो त्यो थाहा छैन मलाई।
यो अब यस्तो भन्नु न तपाईँ, सुरेश गलत हो कि होइन त्यो भन्नु त।
त्यो रानी भन्ने, त्यसपछि रिता welcome, Rita आइरहेछ, त्यसपछि रानी भन्ने र त्यो आयुष पौडेल कहाँको लुरे हो मलाई थाहा छैन, त्यो कहाँको भालु हो मलाई। त्यसपछि त्यसले मलाई खोज्दै थियो अरे कति दिनसम्म। मेरो फेरि अलिकति काम परिस्थिति थियो, त्यही भएर म बाहिर अलिकति बिजी भएको थिएँ, टिकटकदेखि ब्याक भएको थिएँ।
कसले?
त्यो आयुष भन्ने र त्यो रानी भन्ने को हो, रानी भन्ने
बुझिसक्छु, त्यो आयुष पौडेलको बुढो
धमाधुस मलाई खोज्दै थिएँ। अलिकति म ब्याक भएको थिएँ कि टिकटकबाट अलिकति नभ्याएर, अहिले पनि भ्याएको छैन म, त्यही दाइ देखेर आएको।
केही गल्ती बोलेको थियो तिनीहरू?
रिता सिस्टर सन्चै हौ रिता
दिदी, त्यो आयुष पौडेल अरू रानीले गल्ती केही बोलेको तपाईँहरूलाई उसले?
है? ए के के भन्दै थियो अरे, दाइ त्यही भन्दै थियो, मैले युट्युबतिर कता कता सुनेको थिएँ। ठिकै छ, म एक दिन एक दुई दिन दुई चार दिन रोक, त्यसपछि मेरो तँलाई बोल्ने दिन आउँछ मेरो भनेर बसेको छु यहाँ। ल म झरेँ ल,
अब यसो भयो भने तपाईँ
बस्नु न बस्नु।
म नै भाइ, म नै म
अब फोरेस दाइले राम्रै कुरा गरिराख्नु भएको थियो, गर्दा
दिदी
यस्तो हो भाइ, फोरेस दाई बहुत ठिक मान्छे हो, फोरेस दाई एकदम राम्रो मेरो दाई हो, फोरेस दाई एकदम राम्रो मान्छे हो।
गर्दै अब तपाईँले कमेन्ट गर्नुभयो।
फोरेस दाईले
तपाईँ यसो भयो तपाईँ तल बस्नु, आयुष पौडेललाई लाइभ सेयर गर्नु त यता।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, यो कुराबाट बेलक भएको मलाई हट हुन्छ, उता म उताको लाइफ हेर्न जान्न, हेर यहाँ यहीँ बस बोल तिमीहरू बोल, हामी बरु सुन्छौँ भन। यो
फोरेस दाइलाई माथि बोलाउनु के?
फोरेस दाईलाई बोलाउनु न, तान्नु आउनु
त्यो भनिरहेको छ म आउँदिनँ,
ल ल ल, फोरेस दाइ आउनु न माथि,
आफ्नो कुरा पुरै क्लियरै
फोरेस दाइ माथि आउनु के?
आफ्नो क्लियर कुरा भन्नु होइन।
भन्न दिनु दाईले के सुन्नु, सुन सुन दाईले भन्नु त, दाई के हुन्छ सबै भन्नुहुन्छ दाईले।
ल आउनु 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 माथि।
भनिरहेको छ म आउँदिनँ।
अब तर्साइहाल्नुभयो त अनि कहाँबाट आउनुहुन्छ त अनि?
रिताले के बोल्ने भने
तेरिका कति मजासँग कुरा भइरहेको थियो अनि कमेन्ट उठाइदिनु भयो तपाईँले।
रिक्वेस्ट पठाउनु न रिताजी, माथि आउनु।
यिनीहरूलाई
नाइ, कुरा क्लियर हुनुपर्छ के दिदी? मान्छे जबसम्म क्लियर कुरा हुँदैन, मान्छे कन्फ्युज हुन्छ, तबसम्म यस्तो कन्ट्रोभर्सी भइरहेको छ के।
बिचरा किन नाइ के दाईलाई के थाहा छ र भन त, भन्ने मान्छेले त खुलेर बोल्दैन, हामीलाई के खाँचो पर्यो भन त, भन त भाइ।
अब भन्नेले त भनिरहेको छैन, त्यही भएर त अहिले यो दुनियाँ तथा नामहरू
फेरि
फरेस दाइलाई थाहा छ होइन, बाटो भनिरहेको थियो होइन, ऊ पनि
गाली गलौज भइरहेछ, बेइज्जत भइरहेछ।
छैन
होइन। अब ऊ अस्ति भर्खर भेटेर आएको।
के भने अन्जान के भनिरहेको थियो?
भेटे होइन के, कस्तो नहुने, मेरो विश्वास गर्दैनौ तिमीले?
के भनिरहेको थियो?
त्यही त म भेट्न जाँदैछु, म भेट्छु भनेपछि बल्ल हामीहरू पनि आश लागेर बसिरहेछौँ के।
नाइ यता सुन यता सुन, फोरेस दाई जाने भन्नुभएको, भेट्ने भन्नुभएको, बिचरा काठमाडौँ गएको मान्छे हो होइन। कुनै कुरामा जति तिमीलाई हट भयो नि त्यति हट भयो दाईलाई, त्यसपछि ब्याक भएको, बस यही बुझ। अब दाई जाने गयो दाई गएको
माया गलान सरले रिताको राम्रो भिडियो पोस्ट गर्नु भएको छ, हेरौ रिता,
मैले नि त गरेँ हो, तपाईँहरूले हेर्नु नि। मेरो रिता आइ ड्युटीमा रहेछ क्या हो क्या, आम त आएको अरे, बिजी छ अरे। ल भाइहरू है,
कति मजासँग कुरा भइरहेको थियो, मजाले। अब हामी पनि एकदम सुनिरहेको थियौँ, म्युट हानेर दिदीले कमेन्ट गरिदिएर बर्बाद भयो क्या।
मैले भनेको होइन है भगवान्, दाई झर्नु तपाईँलाई केही दाई तिमीलाई मैले ढाँट्दिनँ, दाई भेट्न भनेर गएको, आफ्नो काम पनि थियो, भेट्न भनेर गएको होइन।
फोरेस दाई माथि आउनु न, माथि आउनु।
भेट्न भनेर गइसकेपछि दाईलाई अब कुनै कुराको हट भयो, हेर है, त्यही दिन हट भयो, त्यही दिन हट भइसकेपछि जानै सक्नु भएन दाई, बास बेइयो, यति हो कुरा।
भन्न त फोरेस दाइले सही कुरा गरिराख्नु भएको थियो नि त दिदी, अहिले यहाँ लाइभ
त्यो त तिमीहरूलाई पनि थाहा छ नि भाइहरू, हो किनभने त यति त थाहा छ नि, तिमीहरूलाई पनि थाहा होला नि यो कुरा त।
भनिदियो भने हामीलाई
थाहा त छ, तर अब हामी त हावामा कुदिरहेछौँ, हावाको भरमा कुरा सुनेर हिँडिरहेछौँ भने के थाहा अब नजिकबाट गएर कुरा बुझेर आएको व्यक्ति हो भनेर हामी त्यही भएर कुरा।
दाइ जानु भयो होइन के भाइहरू, कस्तो मेरो विश्वास गर्दैनन् फेरि यिनीहरूले। दाइ भेट्नु भएन कि भेट्नै जानु भएन भनेपछि
विमल दा एउटा गाना गानु त, गाना गाउनु त, माया के होला भन्ने गीत गाउनु त।
भेट्नै जानु भएन। जति तिमीलाई हट भयो नि केही कुरा बोल्दाखेरि, सुरेश बोल्दाखेरि हट भयो नि, दाइलाई पनि त्यति हट भएर जानु भएन बस।
अब हामीहरू हेर्नु न, सबै लाइभ अफ गरेर हामी उहाँ गएर ट्याप ट्याप गर्ने भएको सपोर्ट गर्ने व्यक्ति अहिले उता पनि जाने मन नलागेर बुरोट खोलेर बुरोटमा बसिरहेछौँ भनेपछि ल भन्नु न कहाँसम्म हामीहरू हट भयो हामीलाई के? अहिले सुरेशबाट पनि हट भएको छौँ के हामी।
त्यस्तै तिम्रो जस्तै सबै त्यस्तै हो भाइ, त्यही भएर
जस्तै दिदी हेर्नु यहाँ यो जुन अहिले यहाँ फोटो राखेको छ नि, यो त भिडियो हो, भिडियो के एडिट गरेको हो र यो रियल हो। जस्तै यो भिडियोहरू आउट हुँदै गइरहेछ नि, अनि सुरेशले आएर डिफेन्ड गरिरहेछ नि यतातिर, त्यो कारणले गर्दा सुरेश पनि हामीलाई अलिकति नराम्रो लागिरहेछ के, त्यही भएर हामी जान मन लाग्दैन।
कसले बनिरहेछ यो भिडियो? एडिट फोटो हो यो।
यो त भिडियो हो, मैले नि भेटाएको, यो त डाइरेक्ट भेटाएको हो, यो त भिडियो
अनि यस्तो यस्तो भिडियो आउट भइरहेछ।
होइन, यो एडिट फोटो हो के, एडिट फोटो हो यो त।
उसमै भेटाएको, मैले पनि भेटाएको थिएँ। यो कहाँको एडिटर, मैले पनि भेटाएको थिएँ, टिकटकमा भेटाएको मैले पनि, पाकिस्तानको मान्छेले कसले हालेको
तपाईँहरूलाई थाहा छैन? हो, साँच्चीकै बनिरहेको थियो। त्यो अस्ति बनेको होइन त, तान्जिन बुढोले अरू सुरेशले बनेको होइन, एडिट फोटो हो, एडिट हो के।
मैले पनि भेटाएको भाइ, यो दुईजनाले भेटाएको, दुई ठाउँ भेटाएको मैले। अब एडिट हो कि के हो, पाकिस्तान मान्छेले हालेको थियो, त्यो देखेको कुरा रियल।
हेर्नु त, एडिट फोटो भिडियो गरेर बनाएको छ के, मान्छेहरू बुझ्दै बुझ्दै।
ल ल परेश दाइ आउनु, म तल गएँ, म अलिक बिजी छु है।
राजा अमिरले अस्ति नै मासुमको बोरोटमा फेस रिभिल गरेछ नि दिदी, तब त हामीहरूले चिन्यौँ नि, नत्र भने त चिन्थेनौँ नि।
अँ
मासुमको बोरोटमा उसले फेस रिभिल गरेको छ के, अनि त्यतिखेर हामीले यसलाई चिनिसकेको थियौँ, त्यो कारणले गर्दा अहिले चिन्यौँ। तर यो राजा अमिरले यति कुरा चाहिँ यस्तो गर्यो कि मैले फेस रिभिल गरेको छैन, मलाई चिन्दैन भनेर।
होइन, यसको त नै, यसको त उस पनि थियो नि भाइ, त्यो उस आइडीबाट पुरै थियो नि त, फोटो थियो नि त त्यसको।
डिबीमा पनि छ, डिबी पनि छ नि।
उसमा पनि छ नि, खोलेर हेर्ने। अनि अहिले त प्राइभेट गराएको क्या हो, थाहा छैन मलाई, पहिला त खोल उस थियो नि त। ल ल भाइहरू,
फोरेस्ट दाइले मजाको कुरा गरिराख्नु भएको थियो कि, गर्दा गर्दा ट्याक्क कमेन्ट हानिदिनु
ए दाइ आउनु त, मलाई यहाँ भाइहरूले गाली गर्यो, तपाईँ आउनु त परेश दाइ, तपाईँ नआएर
नै, सत्य कुरा गरेकै हो के फोरेस्ट दाइले, जे जस्तो भए पनि। हेर्नु अब यस्तो हरि फोरेस्ट दाइ आउनु माथि तपाईँ यहाँ छिटो यार।
दाइ आउनु, दाइ आउनु त, दाइ आउनु त, म बिजी छु कि भन्नाले यहाँ अलिकति मिले छैन कि बोल्न, आउनु त दाइ हजुर।
त्यही भएर यो किसिमको वातावरण नबनाएको भइदिए हुन्थ्यो यो दुवैजनाले भन्ने हाम्रो सोचाइ हो, तर यिनीहरूले कहिले पनि क्लियर गर्नेवाला छैनन्। अनि जबसम्म क्लियर हुन्न तबसम्म यही हो ताल फेरि हामीहरूको।
यता सुन्नु त,
अब त झन् हामी पाकिस्तानीहरूलाई, अब त पाकिस्तानीहरू मुल्तान, भावलपुर, उता कराची, रावलपिण्डीतिरको मान्छे ल्याउँदैछौँ अब यहाँ।
यता सुन्नु भाइहरू, यता सुन्नु कि जसको मुखबाट सुनियो उसको मुखबाट सुने पो बल्ल क्लियर हुन्छ। यो मेरो मुखबाट न मलाई केही थाहा छ, न म भेट भएको छु, न दाइ भेट हुनुभएको छ। हाम्रो मुखबाट हामीले त तिमी हामी जस्तै गरेर सुन्ने माथि हो। त्यही भएर उस छैन कि भाइ, त्यो दाइ फोर एस दाइले पनि बिचरा त्यही तल सुनिरहनु भयो होला, गाली नगर सुरेशलाई भन्ने हिसाबले हो कि।
दिदी यो क्लियर नहुँदासम्म त क्लियर भन्नाले पनि हामीले यो बोरोट खोलेर जब यी सबै कुराहरू बाहिर आउट गराउँदै निकाल्दै केटाहरूले कहाँ कहाँ गएर यो सबै चिज यिनीहरूका सब काला करतुतहरू ल्याउँदै यहाँ बोरोटमा ल्याउँदै भन्दै नगरेको भइदिए भए अझै पनि त मान्छेहरू त कन्फ्युज भइरहेको थिए, भेडा भइरहेको थिए नि। तर त्यो ठाउँबाट त धेरै व्यक्तिहरू निस्किन सफल भएको छ नि त अहिले दिदी। त्यो कारणले गर्दा निस्किन सफल भएको छ।
विमल दाई,
अनि सुरेशले बोल्ने जुन भाषा शैली, जुन एटिट्युड थियो नि, त्यो अहिले कता अलिकता डाउन हुँदै गइरहेछ, मान्छेहरू त नर्मलमा आउँदैछ।
हेलो हेलो
आओस्, फुल नर्मलमा आओस्, आफ्नो लाइफ करियर राम्रोसँग अगाडि बढाओस् भन्ने हाम्रो चाहना हो दिदी। त्योभन्दा अरू सुरेशलाई गाली गर्ने, दुनियाँ गर्ने, त्यसलाई गिराउन खोज्ने चाहिँ हामी होइन दिदी। यो कुरा चाहिँ क्लियर रहनु होला।
विमल दाई यति हो कि दिदी, यस्तो हाम्रो हामी उसले चाहिँ उसको सपोर्ट नगरोस् कि हामीलाई छोडिदिउँ न यहाँ। किन चाहिँ उसको सपोर्ट गरेर बोल्छ? उसको आमाको भिडियो फोटो उठ्दा बोल्दैन होइन। मेन कुरा हाम्रो रिस उठेको यसैमा हो होइन।
त्यो त मैले नि बुझ्छु के, मैले नि बुझिछु के भाइ, मैले नि बुझेको।
त्यसपछि त्योमा चाहिँ अनि उसले चाहिँ उसको बारेमा केही बोलेन, ऊ चाहिँ किन आएर बोल्छ?
छोडिदेऊ न, सकियो त सकियो, 1.5 साल सकियो, 1.5 सालसम्म सँगै थियो, ल ठिक छ,
मैले नि बुझेँ।
अस्सलाम वालेकुम।
मन मिलेन सकियो। वालेकुम सलाम, त्यति नै हो।
ल ल, यो सलाम अलैकुम भन्ने मान्छे आयो, ल सुनौँ त को रहेछ।
ल भाइ म तल गएँ है, दाइलाई पठाइदिन्छु है मैले।
ल हुन्छ दिदी, ल हुन्छ हुन्छ।
दुःख नमान है, दाइले यस्तो भन्नुभयो, दिदीले यस्तो भनी भनेर नभन्नु ल।
त्यही हो दिदी, हेर्नु यत्रो 15-16 महिनासम्म हेरियो, हेरेर हामी रोएको व्यक्ति पनि यो होइन, रोएको व्यक्ति हो।
केही छैन दिदी, केही।
कैयौँ चिजहरू अब कतिचोटि त्यही कुराहरू रिपिट गर्ने प्रोडमा होइन, नगरौँ होइन, त्यस्तो व्यक्ति पनि हो। एउटाले त घात गरेर हट भइसकेपछि ठिकै छ भनेर एकतिर त हामीले सपोर्ट गरिरहेको थियौँ, दुईवटा तिनवटा चारवटा आइडीबाट पनि सपोर्ट गरिरहेको थियौँ, हेरिरहेको थियौँ। तर आज त्यहाँबाट पनि हामी हट भएर चाहिँ यसरी अलग्गै आएर ब्रोड खोलेर बस्नुपर्ने वातावरण किन भयो त? नबनाएको भए हुन्थ्यो भन्न चाहन्छौँ के।
ल ल भाइ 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 म अलि बोल्न मिल्दैन है त ल।
जाउँ जाउँ दिदी, तल बस्नु त,
ल।
हुन्छ दिदी, हुन्छ हुन्छ हुन्छ।
तल बस्नु। के
ए रिफात भाई बोलो जरा, तुम कौन है, कहाँ से हो, थोड़ा बताओ।
बङ्गलादेश बङ्गलादेश।
अस्सलाम वालेकुम
वालेकुम।
भाई। मैं बांग्लादेश से हूँ। मैं बहुत दिन तक सुरेश और आलिया का बहुत दिन तक लाइव देख रहा है। ये जो वीडियो है ना, ये सब लोग की पता है, ये दोनों एक साथ में है, राजा आमिर आलिया सब कुछ एक साथ में है, हैं? सुनो मेरा बात समझा रहे?
हाँ हाँ, बोलो बोलो।
समझ रहा है भाई, अच्छा से तुम बोलते जाओ, अच्छा से अच्छा बात करो भाई, करो भाई।
ये जब सुरेश ने लाइव में आके बोला ना जे ये एडिट फोटो है, ये तुम लोग सारा ये वीडियो डिलीट कर दो, ये ऐसा करो ऐसा करो, है जे मानता हूँ। ये हम लोग को तो वीडियो मेरे पास तो नहीं आया ना, ये उधर से जो बुशकेक में बा किधर रहते हैं ना इधर, उधर से वीडियो आया उसका, पाकिस्तान, उधर पाकिस्तान का आदमी भी वीडियो डाला है, हम लोग तो नहीं डाला ना, हम लोग डाला है, नेपाली का लोग डाला है।
नहीं, बोलो बोलो भाई, आप बोलते रहो बस, पहले क्या क्या बोलते हैं बोल।
नहीं डाला है।
बाद में ये जब उस दिन जब सुरेश ने सब कुछ बोल के चला गया, बाद में आलिया ने लाइव पे आया, सही है ना? आलिया लाइव में आया के बाद में जब लाइव बंद करने का पहले राजा आमिर आया है, राजा आमिर एक शेर मारा है। बाद में वो बोला है, राजा आमिर तुम कहाँ गायब हो गया, तुम लोग तो नजर नहीं आ रहा है, हैं? उससे पता चल गया था दोनों एक साथ में है, दोनों एक साथ में मस्ती में है, और हम लोग इधर लोग माने दूसरों दूसरों को लपड़ा करके माने मजा कर रहे हैं, माने लपड़ा करके सारा नेपालियों को, एक नेपाली को गाली दो, इसको इसको गाली दो, बस ऐसा ये चल रहा है, हैं? और तुम लोग उधर मस्ती कर रहे हैं।